म्याग्दीको अन्नपूर्ण गाउँपालिका 7मा रहेको पेरीभरानी ताल र मन्दिरमा जनै पूर्णिमा पर्वको अवसरमा चिच्याएर बर माग्ने मेला लाग्ने गरेको छ। परापूर्वकालदेखि नै तालको पानीमा बस्ने 10देखि 15 वर्षका अविवाहित पुरुषलाई भक्तजनले नाम वर माग्ने विषय जानकारी गराउने, चिच्याएर पेरीभरानी मातासँग वर मागिदिने र तालबाट पानी र माटो झिकेर दिएपछि पछाडि नफर्की गन्तव्यतर्फ जाने गर्दछन्। मन्दिरमा पनि त्यसै गरी नै मगर समुदायका अविवाहित युवाले भक्तजनलाई वर मागिदिने पुर्खौं अघिदेखिको चलन हो। पेरीभरानी तालमा भाकल गरेमा सन्तान प्राप्ति, शिक्षा, रोजगारीमा सफलता, सम्पत्ति आर्जन हुने जनविश्वास रहेको छ। पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, नीलगिरी हिमालको दृश्य अवलोकन गर्न सकिने तालको वरपर निर्माण थालिएको पथमार्गलाई पूर्णता दिन आवश्यक देखिएको छ। ताल जोड्ने सडक स्तरोन्नति, सरसफाइलाई निरन्तरता र पथमार्ग निर्माणमा जनप्रतिनिधिले पनि चासो देखाएका छन्। करिब 200 वर्गमिटर क्षेत्रफलमा फैलिएको तालमा वरपर जङ्गल भए पनि पात पतिङ्गर नदेखिनु र नभेटिनु अनौठो किसिमको विशेषता रहेको छ। भाकल गरेको पुरा भएपछि भेडाको साँड र बोका बलि चढाउने चलन रहेको छ। पेरीभरानी ताल अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पथमार्गको आकर्षण समेत हो। अन्नपूर्ण चक्रे पथमार्गको प्रसिद्ध पर्यटकीय गन्तव्य घोडेपानी पुनः हिलबाट 1 घण्टा उत्तर पश्चिम पैदल यात्रापछि पेरीभरानी तालमा पुग्न सकिन्छ। घोडेपानी, महावीर घराम्दी र खिवाङ गाउँदेखि प्यारी बाराही ताल जोड्ने 3वटा सडक छन्। घोडेपानी भारानी तालसम्म छुट्टै 3-3 किलोमिटर दूरीको साइकल र घोडा मार्ग पनि बनाइएको छ।